देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। काली काली महाकाली कालिके परमेश्वरी भुक्ति मुक्ति प्रदे देवी गुह्यकाली नमोस्तुते।
ठिक छ, हुन्छ, बस्नु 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 बस्नु।
समादरणीय यस सभाका सभाध्यक्ष महोदय एवं यस बौद्धिक सभामा आफ्नो गहनतम विचार राखेर मञ्चमा विराजमान हुनुहुने आदरणीय दिज्यू प्राध्यापक डाक्टर बिनु बाबा अर्यालज्यू, आदरणीय विद्वान मित्र प्राध्यापक डाक्टर ध्रुव भट्टराईज्यू र पशुपति क्षेत्र विकास कोषको गरिमामय जिम्मेवारी वहन गरिरहनुहुने निमित्त भनौँ अथवा कार्यवाहक सदस्य सचिवज्यू, र म अब सबैको नाम मलाई कण्ठस्थ नभएको हुनाले म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक एवं विद्वत वर्गहरूलाई म सामूहिक सम्बोधन गर्दछु। नभन्दै हामीहरूले पूर्व वक्ता विदुषीद्वारा हामीहरूले अत्यन्तै गहनतम विचार श्रवण गरे अनुसार हामीहरूले यो वैदिक सनातन धर्मावलम्बी तपाई हामीहरूले अत्यन्तै गम्भीर हुने बेला भएको छ। पूर्व वक्ता प्रमुख अतिथिको आसनमा विराजमान भएर आफ्ना गहनतम विचार राखेर जानुभयो चालिसेज्यूले, उहाँले पनि संकेत गरेको कुरा यही हो। त्यसकारण हामीहरूले हाम्रो कर्तव्य एवं दायित्वमा अत्यन्तै केन्द्रित भएर अत्यन्तै कर्तव्य बोधका साथ हामीहरूले अगाडि बढ्नुपर्ने सन्दर्भ तपाई हामी सामु उपस्थित भएको कुरालाई मध्यनजर गरेर साँच्चै भन्ने हो भने पत्रकार मित्र, पत्रकार वर्ग भनेको अत्यन्तै यो सम्पूर्ण समाजको मात्र नभएर सामाजिक, आर्थिक, राजनैतिक, बौद्धिक, प्राज्ञिक क्षेत्रको नै यो जल्दो बल्दो सचेत सजग सार तत्व हो। क्रिम भन्नुभयो उहाँले, अत्यन्तै सान्दर्भिक शब्द प्रयोग गर्नुभएको छ। त्यसकारणले यहाँहरू यसरी बसेर जुन हाम्रो यो वैदिक सनातन धर्मका विशेष चरणगत रूपमा आउने संस्कार संस्कृतिको विषयमा केही न केही हामी अन्तर्क्रिया कार्यक्रम गरौँ न भनेर यहाँहरूले जुन आह्वान गर्नुभयो र यो अत्यन्तै सराहनीय छ र अत्यन्तै प्रशंसनीय छ। र त्यसका साथसाथै अत्यन्तै सान्दर्भिक कुरा के हो त भन्दा पत्रकार समाजको नाम नै के रहेछ, धार्मिक सांस्कृतिक पत्रकार समाज। त्यस कारणले पनि हामीहरू यहाँ उपस्थित हुन सौभाग्य जुटेको होला। नभए यत्र कस्ता कस्ता गोष्ठीहरू हुन्छन्, कस्ता कस्ता कार्यक्रमहरू हुन्छन्, तर हामीहरू प्राय त्यहाँ उपस्थित भएको अवस्था छैन। र त्यसकारणले धर्म र संस्कृतिसँग जोडिनु भएको हुनाले नै हामीहरूलाई यहाँहरूले जोड्ने प्रयास गर्नुभएको होला। हामी पनि भगवती जगदम्बा जगत जननी गुह्येश्वरी माताका असीम अनुकम्पाले यहाँ जोडिन पुगेका छौँ। र म अब मलाई दिएको जुन जिम्मेवारी हो म त्यसलाई वहन गर्ने सन्दर्भमा अब म विषय केन्द्रित हुने अनुमति चाहन्छु। अहिले हामीहरू विशेष गरेर यो जम्बा यो 5 दिनको जुन पर्व हो जसलाई हामीहरू यमपञ्चक भन्दछौँ। यमपञ्चक भनेको विशेष तपाई हामीहरूले सबैलाई थाहा भएकै कुरा हो। कार्तिक कृष्ण त्रयोदशीबाट शुभारम्भ भएर कार्तिक शुक्ल द्वितीयासम्म चल्ने यो पञ्चदिवसीय पर्व र यो पञ्चदिवसीय पर्वमा सबैभन्दा पहिलो स्थान हामीहरू लोक भाषामा भन्ने गर्दछौं काग तिहार। कार्तिक कृष्ण त्रयोदशी तिथिलाई आधार मानेर लक्ष्य गरेर यो काग तिहार नामकरण भएको हो। र यो काग तिहारकै दिन अर्को एउटा महत्त्वपूर्ण पर्व रहेको छ जसलाई हामीहरू धन्वन्तरी जयन्ती भन्दछौँ। अब धन्वन्तरी जयन्ती र काग तिहार यिनीहरू कुन पहिला हुन् त भन्दाखेरि विशेष गरेर यमराज र यमुनाको जुन सन्दर्भ हो यो वेदमा नै उल्लेखित यो प्रसंग छ। ऋग्वेदमा यमराज र यमुनाको कथा प्रशस्त आउँछ। त्यसकारणले वैदिक कालदेखि नै वस्तुतः यो सन्दर्भ जोडिएको हुनाले सबैभन्दा पहिले पुरानो परम्परा, पुरानो संस्कृतिको शुभारम्भ काग तिहारबाट नै भएको हो। त्यसकारणले काग तिहार भन्ने कहाँबाट सुरु भयो त भन्दा अब पौराणिक आख्यानको आधारमा निवेदन गर्नुपर्दा र ऋग्वेदकै मन्त्रलाई आधार मानेर भन्नुपर्दा पनि वस्तुतः यमुनाजी आफ्ना दाजु यमराजलाई साह्रै मन पराउनुहुन्थ्यो। यमुना र यमराजको अत्यन्तै प्रिय स्नेह थियो, आत्मीय भाव थियो। तर दैव संयोग यमराज यमलोकमा गएर अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी वहन गरेर यमयातनालाई बिल्कुल त्यहाँ कसैमाथि पनि अन्याय नहोस् है भन्नका लागि यमराज यमलोकमा गएर शासन गर्न थाल्नुभयो। र यता यमुनाजी विशेष गरेर भारतवर्षमा नै रहनुभयो अत्यन्तै पूजनीय, माननीय, आदरणीय रूपमा। र एक दिन उहाँलाई विचार आएछ कि दाजुसँग भेट नभएको धेरै भयो, अब म दाजुलाई सादर निमन्त्रणा गर्नु पर्यो। अब निमन्त्रणा गर्दाखेरि के गर्ने त भन्दा वास्तवमा कोही न कोही एउटा विश्वास पात्रता चाहिन्छ र त्यसका साथसाथै यो भारतवर्षदेखि यमलोकसम्म गति भएको र भित्र विवेक पनि भएको कुनै एउटा व्यक्ति चाहिन्छ भन्दाखेरि उहाँले एउटा कागलाई चयन गर्नु। अब हामीहरूले साँचो भन्ने हो भने काग भन्दाखेरि त्यो काग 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 गर्दै गएर हिँड्ने त्यो पक्षीमा के त्यति बुद्धि होला, के त्यति विवेक होला भनेर हामी सामान्य एउटा पक्षीको रूपमा, त्यो पनि निकृष्ट पक्षीको रूपमा हामी लिन्छौँ। तर होइन बाबा, यो संसारमा जुन जुन रूपलाई हामीले जसरी मूल्याङ्कन गरिरहेका छौँ त्यसको त्यो तपाईँ हामीहरूले सोचे भन्दा, विचार गरे भन्दा, चिन्तन गरे भन्दा त्यसको गरिमा, त्यसको महिमा र त्यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यस विषयमा छुट्टै टपिक्स हुन सक्छ, छुट्टै शीर्षक हुन सक्छ। यस विषयलाई स्पष्ट पार्ने सन्दर्भमा नभन्दै उहाँले के गर्नु, कागलाई रोज्नुभयो। ल जाऊ, तिमी त यमराजका दूत हौ, त्यसकारणले तिमी गएर मेरा दाजु यमराजलाई मेरो अत्यन्तै यो निमन्त्रणा लगेर सुनाऊ र साँच्चै भन्ने हो भने साथसाथै लिएर पनि आऊ भनेर भन्नुभयो। र नभन्दै अब काग सहर्ष, मैले कत्रो सौभाग्य मलाई प्राप्त भयो नि भनेर उहाँ सहर्ष त्यहाँबाट प्रस्थान गर्नुभयो। यमलोकमा गएर यमराजलाई सबै कुरा निमन्त्रणा गरिसकेपछि यमराजले भन्नुभयो, बहिनीको जुन भावना हो, बहिनीको जुन एउटा श्रद्धा हो, म प्रति अगाध श्रद्धा छ, म यो जान्दछु, बुझ्दछु, तर म अहिले तत्काल तुरुन्तै यहाँबाट म बहिनीको निमन्त्रणालाई स्वीकार गरेर जाने मलाई अहिले अवसर छैन, तर म अब कार्तिक शुक्ल द्वितीयाका दिन म आउँदछु, तिमी जाऊ, यो शुभ सन्देश लगेर तिमी सुनाऊ भनेर भन्नुभयो। नभन्दै काग बडो हर्षका साथ आएर यमुनाजीलाई ती सबै वृत्तान्तहरू निवेदन गरिसकेपछि यमुनाजीलाई यति हर्ष भयो, यति खुसी भयो, यति प्रसन्नताको अनुभूति भयो कि वास्तवमा अब म यिनलाई पूजा नगरिकन रहन सक्दिनँ भनेर अत्यन्तै श्रद्धाका साथ पूजा गर्नुभयो। पूजा गर्नुभयो, आराधना पूजा गर्नुभयो। र भनिन्छ, यो म सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको आधारमा म निवेदन गरिराखेका छु। त्यस कारणले वास्तवमा कागको पूजा यमुनाजीबाट नै सुरु भएको हुनाले त्यस दिन के भन्यो, त्यस दिनको नाम नै के भयो, काग तिहार भन्ने नाम भयो।
अब पछि ऐतिहासिक कालखण्ड अगाडि बढ्दै गयो। समुद्र मन्थन नगरिकन नहुने अवस्था आयो। समुद्र मन्थन गर्ने सन्दर्भमा धन्वन्तरी भगवान समुद्रको बीचबाट अमृतको घडा लिएर प्रकट हुनुभयो र त्यसै दिन जुन त्रयोदशी कार्तिक कृष्ण त्रयोदशीका दिन काक तिहार भन्ने वस्तुतः तिहारले केही प्रसिद्धि पाउँदै गरेको अवस्थामा त्यसै दिन धन्वन्तरी भगवानको पनि प्राकट्य भएको हुनाले त्यसैलाई हामी धन्वन्तरी जयन्ती भन्ने भन्दछौँ। धन्वन्तरी वस्तुतः स्वास्थ्य क्षेत्रका अत्यन्तै आदि पुरुष, आदि प्रवर्तक हुनुहुन्छ र धन्वन्तरी जयन्ती हामीहरू पनि ठाउँ ठाउँमा हाम्रो वैदिक सनातन धर्मावलम्बी वस्तुतः यो संस्कार संस्कृतिलाई महत्त्व दिने तपाईँ हामीले धन्वन्तरी जयन्ती पनि मनाउँदै आएका छौँ। र त्यसकारणले 5 यमपञ्चक मध्ये यो पहिलो दिन वस्तुतः काक तिहार एवं धन्वन्तरी जयन्ती यसरी रहन गयो। अब दोस्रो दिनलाई हामीहरू भन्दछौँ कुकुर तिहार भन्ने बेलामा मैले यहाँहरू समक्ष निवेदन गरेँ, कुकुर भन्दाखेरि अत्यन्तै अलिकति अपहेलित शब्द जस्तो हामी सुन्दछौँ, तर कुकुरलाई अर्को शास्त्रीय भाषा, शास्त्रीय नाम छ के त भन्दा स्वामी प्रिय। कुकुरको नाम के हो? स्वामी प्रिय। स्वामीको भावना, स्वामीको विचार, मालिकको विचारलाई जति मनन गरेर जति एउटा समर्पित भाव राख्दछ कुकुरले, प्राय चेतनशील प्राणीको हैसियतले मनुष्यमा पनि त्यो धेरै कम होला। अतिशयोक्ति नहोस् यसमा, तर त्यति विवेकशील र त्यति वस्तुतः मालिकप्रति, स्वामीप्रति जागरुक प्राणी मध्ये एउटा कुकुर पनि भएको हुनाले स्वामी प्रिय भनिन्छ। अनि के हो त भन्दाखेरि अब अघिल्लो दिन कागबाट निमन्त्रणा स्वीकार गर्नुभयो। बहिनीको जो छचल्किएको जुन प्रेम, आस्था, श्रद्धा, त्यो मनमा त्यसै कौतूहल भइरह्यो। होइन, त्यो कागलाई त मैले समाचार पठाएँ, तर मेरी बहिनीलाई त्यति विश्वास भयो कि भएन, त्यसै उनलाई त्यति चिन्ता भइराख्या होला, व्यग्र भइरहेकी होलान्, ल जाऊ तिमी भनेर। अनि यमराजले कुकुरलाई फेरि आफ्नो दूतलाई शुभ सन्देश लिएर पठाउनु भयो। यमुनाजीका अगाडि आएर जब कुकुरले अथवा स्वामी प्रियले ती शुभ सन्देश सुनाइसकेपछि यमुनाजीलाई यति खुसी, यति हर्ष भयो र फेरि उहाँले जसरी कागको पूजा गर्नुभएको थियो त्यसरी नै कुकुरको पनि पूजा गर्नुभयो। र यो अत्यन्तै अब कुकुरको विषयमा हामीहरूले अलिकति गम्भीर भएर यो नघट्नुपर्ने घटना थियो, हाम्रो राष्ट्रमा घट्यो। त्यो घट्दाखेरि कतिका घर जले, कति वस्तु त पुरातात्विक स्थल जले। त्यो स्थल जल्दाखेरि, त्यो घर जल्दाखेरि र त्यो पुरातात्विक स्थल जलेको देख्दाखेरि कसको मन जलेन होला, कसको चित्त जलेन होला, कसको भित्र आत्मा जलेन होला। तर त्यति मात्र होइन, हेर्नुहोस् ती कुकुरहरू, ती जस जसले पालेका थिए ती बिचरा ती कुकुरहरू त्यो खरानीमा उता गएर हेरिराखेका छन्, उता गएर हेरिराखेका छन्। अनि ती त्यसै विह्वल भएर, त्यसै तिनले किङकर्तव्य विमूढ भएर आफूले तिनीहरूले एउटा भाव व्यक्त गरिरहेको देख्दा हामीहरूले अलिकति चेतनशील प्राणीको हैसियतले अवश्यमेव मनन गर्यौं होला, चिन्तन गर्यौं होला, मालिकप्रति कुकुरको कति ममता हुँदो रहेछ भन्ने कुरा नभन्दै त्यो स्वामी प्रिय आएर सुनाइसकेपछि यमुनाजीले कुकुरको पनि पूजा गर्नुभयो र अनि त्यहाँबाट कुकुर तिहार भन्ने नाम रह्यो र हामीहरू त्यसलाई अत्यन्तै श्रद्धाका साथ अहिले पनि हामी बुझ्दछौँ। र त्यसै दिनलाई अर्को नरक चतुर्दशी पनि भनिन्छ। हेर्नुहोस्, नरकासुर नाम गरेको दैत्य यति अत्याचारी, दुराचारी, भ्रष्टाचारी थियो कि वास्तवमा यसलाई समाप्त गर्नका लागि अब ढिलो गर्नु हुँदैन भनेर मर्या भगवान श्रीकृष्णद्वारा त्यो नरकासुर अर्थात् जसलाई भूमिपुत्र भनिन्छ, भूमिका पुत्र भएर जन्मिए तापनि उनले त्यो अत्यन्तै अत्याचार, नारकीय यातनासम्म दिन पनि पछाडि नपर्ने हुनाले उनलाई नरकासुर पनि भन्ने गरिन्थ्यो। तिनी नरकासुरको पनि उद्धार भएको दिन अथवा नरकासुरको पनि संहार भएको दिन हुनाले त्यसैलाई नरक चतुर्दशी पनि भनिन्छ। नरक चतुर्दशी भन्दाखेरि नरक भनेको कुकुर, कुकुर भनेको नरक भन्ने सम्झेर हामीले त्यो कुकुरसँग तुलना गरेर कुकुर तिहार र नरक चतुर्दशी एउटै शब्द अर्थ लगाउन खोज्छौँ। तर नरकासुरको संहार गरेको दिन भएको हुनाले नरक चतुर्दशी नाम रह्यो।
र उता कुकुरको पूजा गरेको हुनाले कुकुर तिहार नाम रहेको हो। त्यसकारणले यो दोस्रो दिन पनि पञ्चक यम पञ्चक मध्येको दोस्रो दिन अत्यन्तै महत्त्वपूर्ण यो प्रसङ्ग रह्यो।